Hello, good morning. यो गुड मर्निङको यो बाजे नातिको भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। धेरै दिनपछि हामी बाजे नाति आएछौँ फेरि तपाईँहरूमाझ। हाम्रो संसार भ्लगलाई जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। आज हामी फेरि नयाँ टपिकका साथ उपस्थित भइसकेका छौँ। एकदम रमाइलो कुराकानी हुनेछ। ल तपाईँ पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। के अरे बालेन झापा 5बाट उठाएछ त अहिले उसको बुढी पुरै लास्टै उ गरिरहेको थियो कि त्यहाँनिर प्रचार प्रसार हानेको छ।
ए ओलीलाई हराउने भनेको छ त।
ओलीलाई खै हार्छ होला कि के हो, के लाग्छ भन्नु त तपाईँलाई?
ओली हार्छ यसपालि, हेरिभर्छ है त। गाउँले जम्मै एकोहोरो भएको छ नि त।
हो त, यहाँ हाम्रो गाउँकोमा त घन्टी घन्टी भन्छन् है।
खै फेर्नु पनि परेको छ, बरु त्यही घन्टी आउँछ, राम्रो रहेछ उम्मेदवार पनि, मन पो पऱ्यो मलाई त।
उम्मेदवार राम्रो छ,
तिमीहरू जस्तै उमेरको पो रहेछ त भर्खरको।
व्यापारी अनि खै इन्जिनियर पनि हो के भनेर सुनेको थियो।
अरे चकमके अरे घर।
चकमकी 3 पाटन है कहाँ होइन। अनि
मलाई त त्यो उम्मेदवारै देख्दा पनि मलाई त त्यसलाई भोट हालौँ हालौँ जस्तो लागेको थियो।
होइन क्या, अब हामीले 2064 सालमा के अरे हजुरबा हामी सबैले माओवादी हेरे हो नि होइन।
माओवादी हेऱ्यौँ, एमालेलाई कति उ गऱ्यौँ, केसी काङ्ग्रेस दुनियाँभरि गरियो, कुन मुर्दाले के गरेर बिचमा। यसपालि चाहिँ फेर्नै पर्ने, त्यही घन्टीलाई हाल्नु पऱ्यो। फेरि आफू जन्मिँदा त काङ्ग्रेस भएर जन्मे होइन होला, जब त्यहाँबाट आएर काङ्ग्रेस भएको अहिलेसम्म ओहो मलाई त्यो अन्त
होइन, डगमगाउनु भएन। हो, काङ्ग्रेसको भोटै यस्तै छ क्या, एकदमै नलखराउने।
एमालेमा हालौँ न भन्छ। अनि एउटा मलाई कुन चाहिँ मन परेको छ त्यसलाई उ गर्छ दिनेशले र अनि लगेर जम्मै हाल्छ एमालेमा। ल
यसैले पनि लगेर हाल्छ।
उसैले हाल्छ,
अनि तपाईँ आफै गएर हाल्नु न त, मै हाल्छु भन्नु न।
म भन्छ। अब यसपालि मन परेको मान्छे भयो भने उ गर्छ, नभए
अनि भित्र दिनेश कहाँ जाने त ए अनि के
अनि अनि खै त बाउ भन्छ, ए आँखा देख्नुहुन्न क्या भन्छ।
भनेपछि त बर्बाद हुने भयो त अनि यो पाराले त। अनि
यसपालि वार्डमा चाहिँ आफै भिडौँ कि भनेको
अध्यक्ष कि सदस्य?
अध्यक्ष गाए जान्छ सदस्य मुजी
अध्यक्ष स्वतन्त्र हान्ने नि।
होइन, मलाई पार्टीले दिन्छ होला नि, पोहोर पो केशवलाई छोडिदिए त। अब यसपालि मलाई छोड्नु पर्दैन उसले,
ए अनि फेरि रक्सी खाने कोठा त छुट्टै बनाउनु पर्छ होला त। अनि फेरि
भइहाल्छ नि त्यो, मलाई चलिहाल्छ।
बुद्धि छैन र जनप्रतिनिधि है, झाड नखाने
ए दुईवटा सबै मुर्दा खाँदो रहेछन्, छ्या के को डाक्टरहरू पनि खाँदो रहेछन्।
सबै टोटल्ली खानु। ए डक्टरहरू दिनु पऱ्यो, हामीसित गफ गर्छन् गरेर राति है।
ए आमैलाई लिएर गएको, अनि त्यो उसमा क्या नोबेल हस्पिटल कि के भन्ने ठाउँमा लिएर गइयो। एउटा मैसँग जाहेर खाएको साथी रहेछ गाड पाले, अनि ए हिँड्न भन्छ, कहाँ जानु तेरिमा हेर्ने कता माथि गएको त सन्जु कोठामा यसरी यसै गरी दुईपट्टि बसेका, एकापट्टि महिलाहरू एकापट्टि पुरुष,
पुरुष
मासु छ, अनेका काँक्राका चाना, ती केही गाजर मुला के के सब छ थुपारेका छन्। तर ती छोरा मान्छेले खाने चाहिँ यत्रो यत्रो ठुल्ठुलो, छोरी मान्छेहरू चाहिँ बियर खाँदो रहेछन्।
बिहे खानु
अनि त्यहाँ अब जसले खाए पनि हुने रहेछ क्या, थप्पर ऊ राखेको रहेछ। अनि त्यसले भन्छ मलाई, ए खान, म अब कता खानु त विपत्तामा भयो, ठिक्क यो कहिले नआएको लाटो रहेछ यो जाठो त भन्छ, गाली गर्छ।
होइन, यस्तो हो। अब सबै आफ्नो पेसामा छन् होइन।
हो त,
अब डक्टरले हामीलाई नखा भन्ने हो, आफू खाने हो। उहाँ डक्टर उहाँ चुरोट बिडी खैनी केही नखा भन्छ, आफूभित्र बसेर तानिरहेको हुन्छ होइन।
तानिरहेको हुन्छ।
सबै त्यसो सबै खान्छन् क्या सबै।
अनि लौ त भनेर मैले मेरो पालो पनि बजाएँ, बियर खाने कि के खाने भन्थ्यो, बियर खाँदैन म त, यस्ता मलाई बियर खान्छ, मलाई त त्यो हाड चाहिन्छ भने।
अहिले मुद्दा छ होइन, होइन ठिक हो।
होइन, यस्तो हो, अब सबैले खान्छ नि खाएको कुराहरू, अब त्यो कसले कतिसम्म पचाउने भन्ने मात्रै हो।
त्यति हो।
सब डक्टर अहिले यसो हेर्नु अब मानसिक रोगको डक्टर भएर जचाउनु गयो भने ऊ आफै दबाई खाइरहेको हुन्छ।
अनि
सुगर डक्टर भएर गयो भने ऊ आफै दबाई खाइरहेको हुन्छ।
दबाई खाइरहेको हुन्छ।
सब ग्यास्ट्रिक भएर गयो, आफै डक्टर ग्यास्ट्रिक भएर बसिरहेको हुन्छ। अचेलका डक्टरहरू त के, तर अहिलेका डक्टरहरू अलि यङ यङ छन्, अलि यङ यङ पढेर
अलिकति पढे लेखेर आएका युवाहरू छन्।
पहिलेहरूको चाहिँ पहिलेको डक्टरहरू चाहिँ धेरै अनुभवी, पहिले पहिले बुढा बुढाहरू चाहिँ धेरै अनुभवी होइन, 20-25 वर्षदेखि काम गर्दै आएका,
हो होइन, उनीहरूले काम गर्दै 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 गरेर पनि अनुभव लिए नि त। अहिलेका अब भर्खरका भनेका भर्खर पढेर
पढेर अनि 2-4 वर्ष प्र्याक्टिकल गरेर अनि डक्टर भइहालेका हुन्छन्।
भइहालेका त हुन्
उनीहरूसित अनुभव खासै त्यस्तो त हुँदैन। तर पुरानो डक्टर भनेको चाहिँ पुरानै डक्टर हो क्या। ए पहिले पहिले हाम्रो यहाँ खुइले डाक्टरले यत्रो गाउँ हेर्दैन थियो।
त। हो त।
यसपालि चुनावमा यहाँ हाम्रोबाट कसले जित्ला जस्तो लाग्छ हजुर?
खै यसपालि मान्छेले एमाले काङ्ग्रेस हेर्दैनन् सबैले यसपालि।
मलाई त लाग्छ काङ्ग्रेसले पो जित्छ जित्छ जस्तो लाग्छ मेरो आकलनमा।
खै
कसरी कसरी भनौँ न, अब हेर्नु है, एमाले नेकपाका भोटहरू पनि केही हदसम्म घन्टीमा जान्छ है, काङ्ग्रेसका भोट पनि घन्टीमा जान्छन्। तर काङ्ग्रेसको चाहिँ के छ भने यी तपाईँहरू जस्तो क्या कतै डगमगाए मान्छेहरू चाहिँ काङ्ग्रेसमा छन्, धेरै छन्।
डगडगमा आउने मान्छे धेरै छन्, धेरै छन्।
उनीहरू जुनसुकै पार्टी आओस्, जुनसुकै ऊ आओस्, बाद आओस्, जेसुकै आओस्, तर काङ्ग्रेस चाहिँ यता र उता नगर्ने मान्छेहरू छन्।
आओस्
जस्तै हाम्रो गाउँमा हेर्नु कतिजना छन्, तपाईँ एउटा, ऊ त्यो हाम्रो लिलबहादुर चौहान एउटा, माथि काजी मान्छे अरे होइन कि होइन, होइन होइन,
चौहान काजीमानी एमाले पक्का हो।
को थियो मासतिर, को थियो काङ्ग्रेस?
ऊ अर्जुन खड्का।
ए अर्जुन एउटा, त्यो त पछि आएर नै भएको हो, यहीँ आएपछि, नत्र बुढा बुढा काङ्ग्रेसमा त्यति मात्रै हो नि त हाम्रो गाउँमा काङ्ग्रेस यति हुन्।
यति हो हामी। नेत्र मरिगए, जनक बराल गइगए।
अनि काङ्ग्रेस त्यति छन्। अनि त्यही भएकोले काङ्ग्रेसका भोटहरू चाहिँ दायाँ बायाँ नहल्लिने नउ हुने टाइपको छ क्या।
मलाई त अन्त त्यो मेरो त हातै जाँदैन।
अनि त्यो अब जोसुकै आओस्, अब चाहिँ हामीले के गर्नुपर्छ भने हजुरबा जोसुकै काङ्ग्रेस, माओवादी, नेकपा जेसुकैबाट आओस् होइन, एकचोटि नयाँ मान्छेलाई हेर्नुपर्छ भन्ने चाहिँ हो।
घन्टीलाई नै हेर्नु त,
घन्टी अब घन्टीलाई नै अब म चाहिँ भन्दिनँ, तर आफ्नो मन सो विवेकले के भन्छ, देशमा परिवर्तन चाहिन्छ। अब हामीले त यस्तो भोग्यौँ भोग्यौँ, अब आउने हाम्रा छोरा नाति नाति पनातिका पालामा पनि यस्तै हरिबिजोग होस् भन्ने चाहनुहुन्छ भने चाहिँ अब त्यही पहिलेतिरै जानु नछोड्नु।
काङ्ग्रेस नछोड्नु होइन।
अब परिवर्तन चाहनुहुन्छ, अब केही गर्ला एक वर्ष एकचोटि हेरौँ न, ट्राई गरौँ न भन्ने हुन्छ नि तपाईँको आफ्नो स्वविवेकले चाहिँ ड्याममा मन लागेकोमा भोट हाल्ने होइन त, कुरो त्यही हो।
हुन्छ। म यसपालि
अब हेर्नु यसपालि मासु भात पनि त्यति चल्दैन जस्तो लाग्छ मलाई।
यो मलाई मासु भात चलाउनु पनि हुँदैन।
यहाँ यसपालि त जसले मासु भात चलाउँछ म त भिडियो खिचेर हालिदिइहाल्ने हो,
प्रदीप पनि आउँछ होला कटुवाल।
आउँछ।
अब
तर यसो जनमानसमा ऊ मानसमा जहाँ पनि गएर भिज्ने भने चाहिँ फेरि प्रदीप कटवाल छ है।
छ नि, के गर्नु, जहिले चुनाव हार्छ मुजी अभागी मुजी
प्रदीप कटवाल छ। अस्ति जित्यो त हौ एकचोटि, कहिले हो
शान्तिमान जस्तै त हो नि। शान्तिमान जहिले पनि चुनाव लड्ने, जहिले हार्ने। वा विराटनगर र विपिन आएर चुनाव जितेर गए गए, यहीँका मान्छे वाल्ला परे
गए हाम्रो यहीँका मान्छे चाहिँ हारिदिने। साँच्ची यो त सिन्धुली क्षेत्र नम्बर 1 त काङ्ग्रेसकै हो त है।
हो नि। भएर के गर्नु।
सुरुमा 2000
अनि शान्ति काङ्ग्रेस होइन नि त, त्यो एमाले पनि भयो, माओवादी पनि भयो, अनेक भयो।
माओवादी भयो,
शान्ति त अवसरवादी हो। यो कमाउने क्या, कमाउने।
गमाउने चाहिँ हो।
ढुङ्ग्रेबासमा 3 तले घर बनाइहाल्यो, अब त्यति भए पुग्यो मुखलाई। अब आयो भोट माग्न भने त यी भनेर मुख पो सुवरिन्छ जाँटाको।
आउँछ आउँछ नेकपा
टिकट पायो भने अब यसले सधैँभरि टिकट यसैले पाउँछ भन्ने के छ?
होइन, टिकट त पाएन त।
त्यही त, अर्को कसले पो पायो अरे त।
उसको त क्षेत्र नम्बर 2 मा राजन
हो
दाहाल एमाले माओवादीबाट, नेकपाबाट कसले पो पायो? के मनोज कुमार खै के भन्नेले पाएछ कि के हो भने?
म त माओवादीलाई त मर्नु परोस् बरु मेरो घाँटी अहिले यहीँ सेर्दै पनि माओवादी मुजीलाई त के भोट दिन्थेँ छ्या।
पहिले दिनुभयो भने 64मा,
होइन, मैले दिइनँ।
64मा दिनुभएन?
अह, मैले कहिले पनि दिइनँ।
ठिक हो।
मेरो घरमा जब कालो झन्डा झुन्ड्यायो माओवादीले,
मैले चाहिँ खै मेरो त कुनै पार्टी नै छैन हेर्नु हजुरबा, होइन? मेरो कुनै पार्टी नै छैन, न माओवादी, न काङ्ग्रेस, न एमाले, न खाओवादी साओवादी, यो रासपा तासपाहरू मेरो त केही छैन। जो राम्रो मान्छे उठ्छ आफ्नो मनले जो सो विवेक मन लाग्छ त्यो यसले चाहिँ केही गर्छ कि भन्ने जस्तो लाग्छ भने दिने हो, नत्र नै घरमै कुङ्नी पर्ने हो, सुत्ने हो।
हो, जसलाई यो मनले चिताउँछ यसलाई चाहिँ दिउँ भन्ने लाग्यो भने
जा
सुत्ने जाँठो त्यो मुजी उयो माझीले जस्तो माझी भोट हाल्न गएको थपक्क भित्र पसेछ र ढुवाङमा हाल्नु त होइन गोजीमा हाल्दा आएछ। त्यसै
त्यसै गरेर त छाप लागेछ।
के को थपक्क गएर छाप लागेछ रहेछ। अनि उहाँ लगेर ढुवाङमा हाल्नु पर्ने, उसको पालो गोजी हालेर आएछ। राणे छोराहरूलाई किनिदिनु, मलाई 2 किलो चामल पनि दिँदैन। बोलाउँथे
लास्ट कमेडी गरेछ अनि लिएरै आएछ त
लिएरै आएछ घरे आएर। यी मैले त के को
माझीले क्या मामी भोट ढ्वाङमा खसाउनु पर्ने, भित्र गएर छाप छाप लागेछ अरे, गोजीमा हालेर आएछ अरे क्या।
बलौटे त अनेक पो गर्छ त, उल्याएछ बलौटे।
लगाइ चाहिँ यस्तै गफ हुँदै गर्छ। अब फेरि भोलि पर्सि फेरि हामी नाति बाजेका गफ आउने नै छ। त्यति बेलासम्मको लागि यो हाम्रो संसार भ्लगबाट हामी बाजे म नाति बिदा हुन्छौँ। नमस्ते, बाई। खै त बाई गरिदिनु हजुर बा।